Hello guys, welcome back to our channel. सदा चाहिँ हामी पनि उपस्थित भइसकेका छौँ हजुरहरूको माझ। सो आज चाहिँ लकडाउनको अवसर पारेर हामीले चाहिँ केही क्वेसनहरू लिएर आएका छौँ। स्पेसली उहाँले चाहिँ केही क्वेसनहरू बनाउनु भएको छ र उहाँले चाहिँ क्वेसनहरू मलाई सोध्नुहुन्छ। म चाहिँ सक्दो आफ्नो पर्सेप्सनलाई एक्सप्रेस गर्ने प्रयास गर्नेछु र यो पछि हाम्रो अर्को सेगमेन्ट पनि रहेको छ, त्यो रहेको छ गेम सेगमेन्ट। सो त्यो पनि नछुटाउनु होला। त्यस कारणले गर्दाखेरि चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो ढिलो नगरी मलाई क्वेसन सोध्नुहुन्छ कि?
So let's start. So यो चाहिँ हाम्रो ऱ्यान्डम क्वेसन एन्ड एन्सर हुनेछ होइन। यो चाहिँ एज अ कमन पिपुलले सोच्ने तरिका र एज अ ऊ मेन्टल हेल्थ प्रोफेसनल र म as a normal human being भएर सोधिरहेको छु कि यो कुरा चाहिँ। सो सुरु गरौँ है त।
ओके।
सो तपाईँको लकडाउन चाहिँ कसरी बितिरहेछ?
लकडाउनको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिले देशव्यापी विश्वव्यापी रूपमा चाहिँ एउटा कोरोनाको महामारी छ। हामी सबैले सङ्घर्ष गर्नु परिरहेको छ यो टाइममा। सो पक्कै पनि यो समय भनेको चाहिँ हाम्रो लागि एकदमै धैर्यता, एउटा सङ्घर्षशील समय हो। सो जति सक्दो यो समयलाई चाहिँ म आफ्नो तर्फबाट चाहिँ फ्रुटफुल बनाउने चाहिँ प्रयास गरिरहेको छु।
ए ओके। सो जे होस् राम्रोसँग बितिरहेछ, क्रिएटिभ भएर बितिरहेछ भनौँ होइन त?
प्रयास जारी छ।
ए ओके। सो हामी अब ढिला नगरी अब क्वेसन राउन्डतिर लाग्नेछौँ होइन।
ओके।
सो यो चाहिँ मैले धेरै रिसर्चहरू गरेर धेरै सोचेर बुझेर होइन, अब के के कुराहरू छन् त भन्ने कुरा एउटा भित्रैसम्म जाँदाखेरि, जरासम्म जाँदाखेरि मैले यो क्वेसनहरू भेटाएको छु। सो आशा छ तपाईँहरूलाई पनि मनपर्नेछ होइन, अनि तपाईँले पनि एउटा मैले सोचेको एक्सपेक्टेसन अनुसार एन्सर पाउनेछु भनेर।
अब एक्सपेक्टेसन भन्ने कुरा I think होइन कसैको पनि मिट हुँदैन, किनभने सबैको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ। तर मलाई लागेको कुराहरूलाई चाहिँ सकभर म हटली नै एक्सप्रेस गर्ने चाहिँ प्रयास गर्नेछु।
ओके, पक्कै पनि। So first question है।
okay.
So does hardship makes a person stronger? If so, what makes a person stronger? तपाईँलाई के लाग्छ, यो हामी जति पनि दुःख गर्छौँ होइन, जति पनि लाइफमा स्ट्रगल आउँछ हामी, त्यसले मान्छेलाई एकदम स्ट्रङ गराउँछ, झन् स्ट्रङ गराउँछ, र यसले चाहिँ कसरी चाहिँ मान्छेलाई स्ट्रङ गराउँछ भन्ने कुरा हामीलाई भनिदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो है। गम्भीरताले अथवा कुनै पनि नराम्रो सिचुएसनले चाहिँ व्यक्तिलाई चाहिँ स्ट्रङ गराउँछ कि गराउँदैन भनेर सोध्नुभयो। पक्कै पनि केही हदसम्म चाहिँ तपाईँको नराम्रो सिचुएसनबाट जुन मान्छे चाहिँ उम्केर त्यसलाई पार गर्दै अगाडि जान्छ, पक्कै पनि केही हदसम्म चाहिँ धेरै कुराहरू सिकाउँछ जस्तो मलाई लाग्छ है। इफ व्यक्तिमा चाहिँ त्यो नराम्रो परिस्थितिलाई पनि एनालाइज गर्ने पावर छ भनेपछि त्यो कुराले चाहिँ सिकाउँछ। र पक्कै पनि हामी चाहिँ लाइफ भन्ने कुरा चाहिँ हामी सिधा स्मुथ छ भनेर सोच्छौँ है, तर त्यो पर्सेप्सन भयो भनेपछि कुनै पनि टाइममा चाहिँ हामी डाउन भयो भनेपछि ओहो मैले सोचेको जस्तो यस्तो पनि लाइफ हुन्छ र भन्ने चाहिँ हिट गर्छ कि। सो त्यो चिजलाई हामीले ट्याकल गर्दै अगाडि गयो भनेपछि पक्कै पनि आउने दिनमा त्यो किसिमको डाउन हुने फेज आयो भनेपछि त्यो व्यक्तिले सिक्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ स्ट्रङ्गर बनाउँछ होइन। तर यो व्यक्तिमा पनि डिपेन्ड हुन्छ र मलाई लाग्छ हार्ड हुँदाहुँदै पनि कुनै पनि मोमेन्टमा गएर कोही लो फिल गर्न सक्छ होइन। त्यो भनेको हाम्रो एउटा युनिभर्सल ह्युमनमा अथवा हरेक प्राणीमा हुने एउटा बिटर ट्रुथ हो भनौँ न, त्यस्तो मलाई लाग्छ।
ए ओके ओके, एकदमै पक्कै पनि एकदम राम्रो एन्सर रहेको छ। मैले सोचेको जस्तै एन्सर पाएँ मैले। अब तपाईँहरूले कस्तो पाउनुभयो, तपाईँहरूको एनालाइज गर्ने
सबैको पर्सेप्सन भिन्दै हुन्छ है। सो मलाई चाहिँ लागेको चाहिँ त्यही हो।
ठिक छ। तपाईँहरूलाई के लाग्यो यो एन्सर होइन, कमेन्ट बक्समा लेखिदिनु होला। र हामी अर्को क्वेसनतर्फ जाँदैछौँ है। सो मेरो क्वेसन रहेको छ, freedom is simply being able to do whatever you want होइन। So are animals freer than humans? के भन्नुहुन्छ यो स्टेटमेन्टलाई?
अब यो स्टेटमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, मान्छेलाई चाहिँ अब फ्रिडम भएपछि चाहिँ त्यो चाहिँ एउटा लाइफ हो भनेर सोध्छ है। फ्रिडम is life भनेर सोध्छ र त्यही नै ह्याप्पिनेस भन्ने चाहिँ धेरै व्यक्तिहरूको चाहिँ धारणा हुन्छ। यदि फ्रिडम सबैमा भएको भए चाहिँ त्यही नै एउटा खुसीको अल्टिमेट बिन्दु हुन्थ्यो भन्ने मान्छेलाई लाग्छ। तर मलाई लाग्छ अब एनिमलसँग तुलना गर्नु पर्दाखेरि चाहिँ मान्छे चाहिँ भनौँ न हजारौँ तरिकाले चाहिँ बौद्धिक छ जस्तो मलाई लाग्छ है। सो त्यही कारणले गर्दाखेरि मान्छेलाई चाहिँ ऱ्यासनल ह्युमन बिङ्स पनि बनेको होला।
एकदम। हजुर।
जनावरले फ्रिडम पाउनुमा सायद फरक छ होला। मान्छेमा पनि त्यो किसिमको फ्रिडम भयो भनेपछि मलाई लाग्छ खुसी हुन सक्दैन है। किन भनेपछि I think हरेक कुराहरू लिमिटेसनमा हुनुपर्छ जस्तो लाग्छ होइन। फ्रिडमको पनि एउटा लिमिटेसन हुन्छ जस्तो लाग्छ मलाई, एउटा स्केल हुन्छ लाग्छ। सो त्यो कुरालाई हामीले क्रस गऱ्यौँ भनेपछि ह्युमनलाई what is right, what is wrong, अनि मोरल इथिक्स, भ्यालुज, अनि त्यो एउटा हार्मोनी, दुःख सुख साट्ने त्यो कुरा नै थाहा हुँदैन जस्तो मलाई लाग्छ है। सो समहाउ त्यो एउटा फ्रिडम नभएकै कारणले गर्दाखेरि पनि मान्छेहरूमा एउटा बाउन्ड्री छ जस्तो लाग्छ होइन।
हजुर।
सो पक्कै पनि फ्रिडम्सले चाहिँ ह्याप्पी दिँदैन। If फ्रिडम्सले ह्याप्पी दिने भए कति कन्ट्रीहरू चाहिँ कति स्वतन्त्र छ है, सबैजना चाहिँ एकदमै खुसी भएर बस्नुपर्ने थियो। तर सबै हामी वर्ल्ड नै एउटा मेन्टल हेल्थ प्रोग्रामबाट एफेक्टेड भइरहेको छौँ भनेपछि पक्कै पनि फ्रिडमले चाहिँ ह्याप्पी नै दिन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
एकदमै एकदमै चित्त बुझ्दो भनौँ न जवाब छ हजुरको। सो बिसाइड this अलि फिलोसफिकल कुराहरू होइन, म चाहिँ अब तपाईँलाई एउटा क्वेसन सोध्दैछु। यो चाहिँ नर्मल पिपुलहरूले सोध्ने कुराहरू र फिल गर्ने कुराहरू र यो बारम्बार आइराख्ने कुराहरू पनि हो कि यो कुराहरू। It's just a simple question, what is happiness for you? Why you need to be happy?
Okay, मलाई लाग्छ ह्याप्पिनेस भन्ने कुरा एउटा भनौँ न एउटा भेग वर्ड हो, तर मान्छे भनेको यस्तो प्राणी हो सायद खुसी खोज्दा खोज्दै नै डेथ हुन्छ जस्तो मलाई लाग्छ है। सो ह्याप्पिनेस भनेको पनि मान्छेमा डिपेन्ड हुने कुरा हो होइन। मान्छे पछि नै यो पर्सेप्सन र यसको डिफिनेसन चाहिँ फरक छ। कसैलाई लाग्छ कि ह्याप्पिनेस भनेको चाहिँ मेरो लागि चाहिँ बेसिक निड्स हुनु चाहिँ मेरो लागि ह्याप्पिनेस हो भनेर कसैले भन्न सक्छ। तर मैले चाहिँ त्यो कुरालाई चाहिँ एउटा डिजायर र निड्स भन्छु होइन। सो मान्छेको सबैको पर्सेप्सन फरक होला, तर मलाई लाग्छ ह्याप्पिनेस भनेको चाहिँ एउटा जीवन जिउने चाहिँ कला चाहिँ ह्याप्पिनेस हो जस्तो लाग्छ है। जब हामीले चाहिँ जीवन जिउने कला सिक्छौँ अनि त्यसपछि हामीले चाहिँ अचेतन, अर्धचेतन र चेतन मनलाई चाहिँ हामीले ब्यालेन्स गर्न सक्छौँ। सो हामीले त्यो कुरा ब्यालेन्स गर्दा बित्तिकै हामीमा चाहिँ एउटा इन्लाइटमेन्ट आउँछ जस्तो लाग्छ, अनि त्यही नै एउटा ह्याप्पिनेस महसुस गर्नु हो जस्तो लाग्छ है।
एकदमै
अब कतिपय व्यक्तिलाई चाहिँ आज सुख छ, भोलि दुःखको दिन आयो भनेपछि ओहो मेरो लाइफ कस्तो होला भनेर एकदमै वर्थलेस महसुस गर्नुहुन्छ है।
एकदमै एकदमै
सो ह्याप्पिनेस भनेको संसारमा हुने सबै चिजलाई स्वीकार गरेर एउटा जीवनको बारेमा थाहा पाउनु नै ह्याप्पिनेस हो।
एकदम पक्कै पनि ह्याप्पिनेस भन्दाखेरि अब मान्छेले फिल गर्ने कुराहरू अब सानसानो चिजहरूमा पनि ह्याप्पिनेस पाउन सकिन्छ भनेर भन्छ र हो पनि होइन। मान्छेको एउटा भनौँ न एउटा क्लास अनुसार पनि ह्याप्पिनेसको डेफिनेसन धेरै डिफ्रेन्ट छ भनौँ, तर एट the end भनेको
अब त्यो कुरालाई म ह्याप्पिनेस पनि भन्दैन होइन, त्यो त एउटा हाम्रो डिजायर हो, निड हो। अब कसैलाई लाग्छ कि आज कार छ भनेपछि झन् मलाई चारवटा कार भएको भए त्यो ह्याप्पिनेस हुन्थ्यो भनेर त्यो निड्स भन्छु है।
हजुर हजुर।
किनभने त्यो निड्स पुरा हुँदा बित्तिकै फेरि व्यक्तिलाई अर्को निड्स थपिन्छ कि।
सो यो चाहिँ हाम्रो अलि लामै क्वेसनहरू भयो, एन्सर, क्वेसन एन्ड एन्सर होइन। अब यो क्वेसनलाई अब सानो छोटकरीमा पनि दिन मिलेन होइन, त्यो क्वेसनको त्यो भाव नै अर्कै किसिमको छ होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी सर्ट एन्ड स्विटवालामा जाउँ न होइन। सो या अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है। What do you believe but cannot prove? तपाईँलाई के लाग्छ होइन, जुन कुरा तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँलाई लाग्छ यो साँच्चीकै छ भन्ने कुरा, तर त्यसलाई चाहिँ प्रुभ गर्न सक्नु हुँदैन, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
विश्लेषण भन्दा पनि अब धेरै कुराहरू यस्तो छन् जुन कुरा चाहिँ अब विश्वास लाग्छ, प्रुभ गर्न गाह्रो छ। अब युनिभर्सल ट्रुथ नै भन्नै त मिल्दैन, तर सबैको एउटा मनमा होइन लागेको भनेको चाहिँ भगवान् चाहिँ हुनुहुन्छ भन्ने लाग्छ नि। एउटा भनौँ त्यो विश्वासले गर्दाखेरि एक किसिमको मान्छेमा मान्छे बन्न पनि सायद प्रेरित गरेको छ, एउटा बाउन्ड्री राखिदिएको छ है।
हामीले यस्तो गल्ती गऱ्यौँ भने चाहिँ भगवान्ले चाहिँ हामीलाई पनिसमेन्ट दिनुपर्छ भन्ने कुरा सबैले विश्वास लाग्छ। जतिसुकै म विश्वास गर्दैन भन्दा पनि मान्छेले दुःख पर्दाखेरि सुख पर्दाखेरि भगवान्कै नाम लिन्छ होइन। सो यो कुरा कसैले देखेको छैन, एउटा विश्वास हो, त्यही नै हो सायद।
त्यो चाहिँ प्रुभ गर्न सकिरहेको छैन मान्छेले अहिलेसम्म।
अनि अर्को पनि छ होइन, मान्छेले पुनर्जन्मको कुरा गर्छ, त्यो कुरामा पनि मलाई एकदमै इन्ट्रेस्टेड छ होइन। मैले केही अध्ययन गर्ने प्रयास पनि गरिरहेको छु। अनि मान्छेपछि चाहिँ अर्को जन्म छ भन्ने कुरा चाहिँ अहिलेसम्म प्रुभ छैन कसैमा, सो त्यो पनि छ।
एकदमै। सो अर्को क्वेसनमा जाउँ हामी। How would you define your character? तपाईँले आफ्नो क्यारेक्टरलाई कसरी डिफाइन गर्नुहुन्छ? क्यारेक्टर, पर्सनालिटी तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
ओहो, आफ्नो क्यारेक्टर अब डिफाइन गर्न त अलिक गाह्रो नै पर्ला, तर पनि
त्यो त अरूले गरिदिने कुरा हो, त्यही पनि
I will try. आफ्नो क्यारेक्टरको डिफाइन गर्नु पर्दाखेरि चाहिँ आफूलाई चाहिँ म लोयल भन्न चाहिँ रुचाउँछु है। त्यसरी चाहिँ आफूलाई चाहिँ परिभाषित गर्न सक्छु होला जस्तो लाग्छ मलाई चाहिँ, लोयल चाहिँ।
जस्ट लोयल कि अरू पनि कुराहरू भनिदिनुहोस् न।
अरू कुरा त अब अडियन्सले, अरू व्यक्तिले गर्ने हो होइन। हुन त सर्वप्रथम आफूलाई नै बुझ्न सक्नुपर्छ भन्छ, तर सिम्पली भन्दाखेरि चाहिँ आफूलाई डिफाइन गर्दाखेरि चाहिँ म लोयल छु र एउटा जो चाहिँ समाजमा मेन्टल हेल्थ प्रोफेसनलद्वारा चाहिँ केही गर्न चाहन्छु त्यस।
एकदमै। सच अ जेनरस एन्सर है। What is your purpose in life? यो एकदम इन्ट्रेस्टिङ हुँदै गइरहेछ यो क्वेसनहरू है। के छ तपाईँको लाइफमा purpose?
Purpose of life भन्दाखेरि मैले एकदमै स्टेरियोटाइप तरिकाले यही नै पर्पोज हुनुपर्छ भनेर त्यसरी त बनाएको छैन, तर सिम्पली अब पर्पोज अफ लाइफको कुरा गर्नु पर्दाखेरि अलिकति सेल्फ एक्चुलाइज लेभलबाट सोच्दाखेरि चाहिँ I think piece, happiness नै पर्पोज अफ लाइफ हुन्छ होइन।
At the end of the day होइन?
अनि एट the end होइन भन्दाखेरि चाहिँ, तर अब कुन पर्सपेक्टिभबाट भन्ने जस्तो लाग्छ, अब त्यही हो। अर्को चाहिँ अब पर्पजको कुरा गर्नु पर्दाखेरि चाहिँ आफूले चाहिँ केही चाहिँ पछि गएर केही सोसाइटीलाई चाहिँ केही दिन सकौँ होइन, आफ्नो तर्फबाट केही कन्ट्रिब्युट गर्न सकौँ जस्तो लाग्छ, त्यही नै हो।
पक्कै पनि, पक्कै पनि। सो आज चाहिँ हामी अब यसलाई चाहिँ इन्ड गरौँ कि के गरौँ?
सक्यो?
सक्यो अलमोस्ट क्वेसनहरू, मेरो क्वेसनहरू।
ओके,
सो अब त्यो भन्दै जाँदाखेरि अब अर्को टाइममा फेरि ल्याउँला होइन। टिल then हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला।
अनि हामी चाहिँ अब फन सेगमेन्टतिर जाँदैछौँ, एउटा गेम खेल्छौँ आज होइन। त्यो चाहिँ के गेम हो भनेपछि चपस्टिकले तेलमा राखेको लेमनलाई अर्को बोलमा राख्नुपर्ने। त्यसको चाहिँ गेमको फर्मेट चाहिँ म भनिदिन्छु तपाईँहरूलाई। हाम्रो चाहिँ के हुन्छ भनेपछि त्यो लेमनलाई, दुईवटा लेमन छ हामीसँग, त्यो लेमनलाई चाहिँ 5 टाइम्स यो बोलमा राख्ने, फेरि त्यही तेल भएको बोलमा फेरि ब्याक राख्ने, अनि फेरि राख्ने, त्यस्तै गर्दै 5 टाइम्स राख्नु पर्यो र विदिन अ मिनट्समा 1 स्टप वाच हुन्छ।
कति मिनटमा? 1 मिनट होइन, स्टप वाच हुन्छ। Okay,
So let's do this. So punishment चाहिँ के छ त हाम्रो?
पनिसमेन्ट चाहिँ हामी अस्तिको चबी बनीमा पनि लिएको थियो है, विथआउट एक्सप्रेसन कागती खानुपर्ने। अहिले चाहिँ अब कोभिडले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ पर्याप्त भिटामिन सी पनि हुनुपर्छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ जो मान्छे चाहिँ हार्छ त्यो चाहिँ विथआउट एक्सप्रेसन यो दुईटा कागती चाहिँ खानुपर्ने हुन्छ।
सो let's play the game.
ढिलो नगरी first
को चाहिँ सुरु गर्छ पहिला?
मै सुरु गर्छु। हामीसँग चाहिँ यो कागती रहेको छ, तेलमा चाहिँ हामीले दुईटा कागती राखेको छौँ। अनि यो चपस्टिकले चाहिँ
तेलमा कागती छ यी दुईवटा कागती, अनि त्यो यो चाहिँ खाली बोल
हामीले चाहिँ 1 मिनटमा चाहिँ होइन हामीले कति राख्न सक्छौँ त, यसमा कतिपटक राख्न सक्छौँ होइन, त्योद्वारा चाहिँ हामीले चाहिँ विनरलाई चाहिँ हामीले घोषणा गर्नेछौँ।
5 टाइम्स।
सो पहिला मेरै पालो है त। ओके,
सो म स्टप वाच चलाउँछु अनि त्यही स्टप वाचबाट गर्नु पऱ्यो है त, 5 टाइम्स। सो जो लुजर हुन्छ त्यसले चाहिँ लेमन खानु पऱ्यो Without expression है।
कागती without expression.
अनि सो let's start now.
Oh my god.
तिमीले त एउटा पनि नसक्ने भयो क्या हो?
No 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 no, सक्छु सक्छु।
सक्दैनौ सक्दैनौ। ओएमजी, नात्यौ न अलि, बी केयरफुल। एउटा, 15 seconds सकिँदैछ है गाइस। स्टप.
ल मैले राखेँ दुईटा।
1 minute 40 second है त।
अब तिम्रो पालो।
मेरो पालो हो। सो my turns, फेरि सेट गर। सो ओके, किन यो चाहिँ फेरि अघि यहाँ राख्ने कि?
अँ, जति पटक राखिराख्ने उताबाट उता।
ल ल।
स्टार्ट। ओह my God, त्यो त त्यहाँबाट त ल अब बल्ल स्टार्ट भयो है।
OMG, it's too hard. Shit. Last चिप्लो हुन्छ कि।
ल
I'm the winner, obviously.
Oh my God, भयो अब म त कागती खाने दिन आयो मेरो।
It's easy, man. It's easy. OMG, तर यो देखे जति सजिलो छैन है गाइज, तेलमा यस्तो चिप्लोमा।
तपाईँहरूले पनि घरमा ट्राई गर्नु है, इजी छैन। जसलाई चाहिँ अब चपस्टिक चाहिँ हेबिचुअल छ होइन, उसलाई चाहिँ सजिलो भइ नै हाल्यो, तर पनि इजी छैन।
इभन युज टु नभए पनि।
ओके, सक्यो।
ल, मेरो सक्यो।
अभियसली अब है लुजर म भइ नै हालेँ, अब पनिसमेन्ट सुरु भयो।
This is the power of hotelier के।
ओ my God, अब पावर अफ अब होटेलियरको वाइफ अब देखिन्छ। स्टार्ट।
ल खाउँ त। स्टार्ट विदाउट एक्सप्रेसन है गाइज, लुक एट हर। के त्यो त फिलै भएन क्या, यति सानो। वान मोर हो लेफ्ट।
भिटामिन सीको कमी भइरहेको थियो 2-3 दिनदेखि, म कागती खाएको थिएन नि त। यस्तो मिठो छ है, हेर्नुहोस् है।
उता क्यामेरामा हेरेर विदाउट एक्सप्रेसन। Shit man, यो चाहिँ पनिसमेन्ट चाहिँ अलि चित्त बुझ्दो भएन कि है, don't you think that?
Vitamin C कोरोनाको औषधि।
So okay then.
Okay, so तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? I think होइन धेरै रमाइलो त भएन होला। अर्को पटक हामी यस्तै रमाइलो सेगमेन्टहरू लिएर उपस्थित हुने नै छौँ। तपाईँहरूले चाहिँ यो गेम ट्राई गर्नुहोला, टाइम पास पनि हुन्छ है, एकदमै रमाइलो छ। देख्दाखेरि चाहिँ उहाँले चाहिँ अब इजी तरिकाले गर्नुभयो, तर एकदमै च्यालेन्जिङ छ। सो तपाईँले घरमा ट्राई गर्नुहोला र तपाईँलाई चाहिँ केही सल्लाह सुझाव छ हाम्रो युट्युब च्यानलको बारेमा भनेपछि तपाईँले चाहिँ कमेन्टमा गएर चाहिँ केही प्रतिक्रिया दिन सक्नुहुन्छ।
एकदमै
र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
कोभिड चलिरहेको छ, आफ्नो सुरक्षा गर्नुहोला, आफ्नो मानसिक र शारीरिक।
हो, स्टे होम स्टे सेफ होइन, आफ्नो मानसिक सँगसँगै आफ्नो शारीरिक स्वास्थ्यको ध्यान राख्नुहोला, योगा गर्नुहोला, मेडिटेसन गर्नुहोला। अब तपाईँहरूलाई जुन कुराले ह्याप्पिनेस दिन्छ त्यो कुरा गर्नुहोला घरमा बसेर। So till then,
Bye bye.
have a safe lockdown.